Welcome छ सबैजनालाई मेरो मिनी भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म यहाँ बारीमा जौँ पाकेछन् आमाका, अनि त्यही नै जौँ काट्न गएको। आमा अब बिरामी हुनुहुन्छ, काट्देऊ नातिनी भनेपछि त गएर काट्नु पर्यो नि त। हरहर्दै मैले जौँ काट्न लागेँ। खासै मलाई पनि सन्चो थिएन, जसो तसो गएर जौँ काट्न लागेँ। अनि जौँ त पाकेर झुरिएछन् र त घामले मुठो पार्दा पनि सबै छिँदेर जसो तसो बल्ल बल्ल भएर पनि मुठो पारेँ। त्यही त थिएनन्, छेउतिर मात्रै थिए। काट्न त पर्यो अब जति भए पनि भनेर काट्न लागेँ। सुरुमै हात काटेर यस्तो छ कि अवस्था, थोरै काटे, अझै काट्न मस्तै छन्, हात काटेर यस्तो छ। हात दुखी दुखी भए पनि दुई भारी जति काटे, यति नै थिए। त्यसपछि घर लिएर आएर झाँटझुट पारिदिएँ। अब आफैले झाँट्ने हो, आमाले सक्नुहुन्न, अरू कसलाई भन्ने झाँट्न होइन। सेवा नै धर्म भन्छन् नि त होइन। अब के गर्नु, बुढाबुढीलाई त हेर्न पर्यो, हामीले नगरेर कसले गर्ने। झाँटझुट पारे। यो टुँडा हेर्नुहोस् त कस्तो छ, यसले आँखामा पर्यो या कसैले खायो भने त के हाल होला। जसो तसो झाँटेर पनि सिद्धाएँ। अनि मम्मी र बाबा आएर बाबाले जौँका टुँडा मारिदिन लाग्नुभयो, मम्मीले चाहिँ उता नल बाँध्न लाग्नुभयो। त्यसपछि मैले जौँ ओसार्न लागेँ, अब भुस फाल्नु पर्यो भनेर त यो हावा पनि कहिले कता लाग्छ कहिले कता।